तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Brought to you by Dabur Red Toothpaste, problemsलाई राख्छ कोसौँ टाढा।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। ब्रेकमा जानु अघि मैले अलिकति चर्चा गरिसकेँ, युवाहरूको प्रयास कति महत्त्वपूर्ण हुन्छ देशलाई आज र भोलिमा कसरी हामी परिवर्तन गर्छौँ भनेर। र यस्तै परिवर्तन गरिरहेका, प्रयास गरिरहेको युवाहरू आज हामीसँग हुनुहुन्छ, जसले एउटा यथार्थ भन्ने एउटा एनुअल टेक्निकल एक्जिबिसनबाट चाहिँ आफ्नो प्रयास गर्दै हुनुहुन्छ कि नेपालमा हामीले चाहिँ टेक्निकल एक्सपर्टिजहरूलाई कसरी अगाडि लिएर आउँछौँ। वर्कसपको कुरा गर्छौँ हामी, ट्रेनिङ्सको कुरा गर्छौँ, तर यो सबै चिजलाई हामीले एउटै अम्ब्रेलामा कसरी लिएर आउँछौँ र अझै पनि यथार्थ के हो त भनेर चर्चा गर्नको लागि हामीसँग यही यथार्थ इभेन्टको हामीसँग कोअर्डिनेटर अफ यथार्थ प्रहलाद खड्का र सँगसँगै रिया भट्टराई, जो चाहिँ branding media on content creator हुनुहुन्छ, उहाँलाई गुड मर्निङ नेपालमा स्वागत गरौँ। Welcome to Good Morning.
नमस्ते, धन्यवाद।
आज बिहानै नै माघ 1 गतेको दिनमा साथ दिनुभएको छ। फर्स्ट अफ अल माघे सङ्क्रान्तिको एकदम विशेष तपाईँहरूलाई।
हजुरलाई पनि एकदमै।
घिउचाको खानु पर्ने मौका पाउनुभएको छ कि छैन?
हजुर, मैले त खाएर आएको।
खानु भ्याइसक्नु भयो?
यस।
तपाईँले खानु मौका पाउनुभयो?
आज खासमा चाहिँ अलि छिटो भयो, म घर अलिक टाढा पनि छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ टाढा आउनु पऱ्यो, बिहानै उठेर नुहाइधुवाइ गरेर म कुदिहालेँ यतातिर।
अल सेम टु सेम, मेरो पनि त्यस्तै भइरहेछ, मैले पनि खाने मौका पाइसकेको छैन। अब आज अब बिस्तारै हाम्रो सो सकिसकेपछि खान्छौँ। यथार्थ is such a powerful name के त। यथार्थ भनिसकेपछि चाहिँ यसमा तपाईँहरूको एक्जिबिसन पनि जुडेको छ। यसमा तपाईँको I think 7वटा डिपार्टमेन्ट अफ इन्जिनियरिङको डिपार्टमेन्ट्सहरू सँगै आएर इभेन्ट गरिरहेछ। सो अलिकति भनिदिनु हाम्रो दर्शकले पनि थाहा पाओस् यथार्थ भने के हो भनेर। प्रहलादजी, मैले तपाईँलाई सोधेँ।
यथार्थ भनेको चाहिँ यो कस्तो भन्दाखेरि हामी यथार्थको तेस्रो संस्करणमा आइपुगेका सकेका छौँ अहिले।
हजुर
अनि हामी चाहिँ तेस्रो संस्करणमा आइपुग्दै गर्दाखेरि यो चाहिँ अलिकति हाम्रो थापाथली जस्तो एउटा सरकारी सम्बन्धन प्राप्त क्याम्पसमा कुनै पनि टेक्निकल एक्जिबिसन नभइरहेको अवस्थामा हामीले चाहिँ एउटा प्रयास पनि गरिरहेका थियौँ र त्यो हामीले चाहिँ सोचेको जुन हामीले पढेर एउटा चाहिँ सैद्धान्तिक ज्ञानहरू हामीले हासिल गरिरहेका छौँ नि, त्यसलाई चाहिँ एउटा व्यावहारिक रूपमा नै हामीले प्रस्तुत गर्नलाई चाहिँ सकिन्छ है भन्ने हिसाबले चाहिँ हामीले सोचेको थियौँ र त्यही अनुसारले चाहिँ हामी थर्ड संस्करणमा हामी अहिले आइपुगेका छौँ।
हजुर हजुर यो थर्ड संस्करण रहेको छ।
थर्ड संस्करण हो।
वाउ।
त्यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि राष्ट्रिय स्तरीय चाहिँ एउटा चाहिँ एक्जिबिसन गराउनुपर्छ र त्यो एक्जिबिसन कसरी गराउने त भन्दाखेरि हामी स्टुडेन्टको एक्टिभिटिज गराइरहेको चाहिँ एउटा जुन बडीहरू छ हामीले चाहिँ एउटा यसको इनिसिएटिभ लिनुपर्छ भनेर एउटा हामी सोबियु थापाथली क्याम्पसको त्यस्तै गरी प्रशासन र डिपार्टमेन्ट क्लब अनि स्टुडेन्टहरूलाई एउटा चाहिँ जोइन्ट एउटा कोलाबोरेटिभ एउटा चाहिँ अप्रोचमा चाहिँ हामी यथार्थ चाहिँ एउटा टेक्निकल एक्जिबिसन चाहिँ देशको सबैभन्दा ठुलो एउटा एक्जिबिसनको रूपमा चाहिँ हामीले त्यसरी चाहिँ अगाडि सारेका छौँ।
सो यो यथार्थकै इभेन्टकै यो एक्जिबिसनकै कुरा गर्दाखेरि रियाजी, यसको विशेषताहरू के के छन्, यहाँ चाहिँ के के विद्यार्थी युवाहरूले चाहिँ के के पाउँछन् भनेर त्यसको अलिकति चर्चा गरिदिनु त, के छ यसको विशेषता, कहिले हुँदैछ, के हुँदैछ भनेर नि।
हजुर, यथार्थ पहिलो कुरो यसको विशेषता भनेको चाहिँ अहिलेको ट्रेन्ड भनेको चाहिँ क्याम्पसहरूमा हामीले पाउने भनेको चाहिँ डिपार्टमेन्टहरू चाहिँ छुट्टै एउटा डिपार्टमेन्टमै स्पेसिफाइड भएर चाहिँ छुट्टै इभेन्ट गर्ने हुनुहुन्छ। तर हाम्रोमा चाहिँ के छ भन्दा हामी चाहिँ एउटा हाम्रो जतिवटा पनि डिपार्टमेन्ट छ सबै क्लबहरू मिलेर चाहिँ एउटै नै साझा इभेन्ट गर्छौँ र हाम्रो इभेन्ट भनेको माघ 13 र 14 गते हुँदैछ।
हजुर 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 हजुर
र यो विशेष गरी भनेको चाहिँ प्राविधिक क्षेत्रमा चाहिँ एउटा रुचि राख्ने व्यक्तिहरूको लागि त हुँदै हो।
हो
त्यसै गरी चाहिँ इन्जिनियरिङ स्टुडेन्ट प्लस जो चाहिँ एउटा एसपायरिङ इन्जिनियर्स हुनुहुन्छ होइन, उहाँहरू चाहिँ एउटा इन्जिनियरिङको के के डिसिप्लिन्सहरू छ भनेर एक्सप्लोर पनि गर्न पाउनुहुनेछ।
हो हजुर हजुर
र हाम्रो इभेन्ट्सहरू भनेको चाहिँ हरेक डिपार्टमेन्ट जस्तो सिभिलको model competition, popsicle bridge national लेभलमा हुन्छ।
हजुर
अनि गो कार्ट हाम्रो अहिले अटोमोबाइल इन्जिनियरिङ को चाहिँ गो कार्ट भन्ने विशेष एउटा हाम्रो प्रोग्राम छ, कम्पिटिसन छ। त्यसै गरी अब कोडिङको छ, ह्याकाथनहरू छ र यसै गरी चाहिँ यिनीहरू चाहिँ जसरी हुन्छ हाम्रो सबै इन्जिनियरिङ डिसिप्लिन्सहरूलाई चाहिँ समेटेर चाहिँ एउटा साझा चाहिँ प्रयास हो हाम्रो यथार्थ भन्ने।
हजुर। वाउ, यो तपाईँले भनिराख्दाखेरि टेक्नोलोजी एडभान्समेन्ट वर्ल्डमा नै हेर्ने भने कता पुगिसक्यो, एकदमै फर्को मारिसकेको छ। नेपाल पनि हेर्ने भने डिफ्रेन्ट डिफ्रेन्ट चेन्ज हामी टेक्नोलोजिकल एडभान्समेन्ट्सको पनि कुरा गरिरहेको हुन्छ र जसमा चेन्ज देख्नुको कारण पनि तपाईँहरू जस्तो युवाको नै जोस पनि देखिरहेको छ।
यस।
सो यो टेक्नोलोजीमा इन्ट्रेस्ट भइराख्दाखेरि, यसलाई एउटा एक्जिबिसनमा पनि लिएर आउँदाखेरि, एउटा एज अ लिड भएर काम गरिराख्दाखेरि पनि यो एक्सपिरियन्स चाहिँ कस्तो हुँदो रहेछ प्रहलादजी? यसले नै यथार्थले चाहिँ तपाईँलाई यसको कोअर्डिनेटरै हुनुपर्छ भनेर चाहिँ किन अट्र्याक्ट गर्यो, यो किन हुनुपर्छ भन्ने चाहिँ आफ्नो पर्सनल एक्सपिरियन्स जर्नी कस्तो रह्यो यथार्थसँग चाहिँ? तेस्रो संस्करणमा आइसक्नु भएको छ।
यो चाहिँ फेरि यस्तो पनि छ, यथार्थको अगाडिको दुईवटा संस्करणमा पनि म एकदम एक्टिभली नै लागेर चाहिँ काम गरेको अवस्था थियो र अहिले पनि चाहिँ एज अ एफएसयु प्रेसिडेन्ट भइसके पछाडि पनि म यसलाई गरिरहेको छु र अझै नयाँ आउनुभएका विद्यार्थी साथीहरूलाई पनि उहाँहरूलाई चाहिँ यस्ता खालको इभेन्टमा चाहिँ आउनुपर्छ है भनेर चाहिँ म एभ्री टाइम चाहिँ मोटिभेट गर्ने गरेको छु होइन।
हजुर हजुर हजुर, तपाईँलाई चाहिँ केले मोटिभेट गर्यो?
अब मलाई चाहिँ के छ भन्दाखेरि यस्तो खालको एउटा चाहिँ जुन प्लेटफर्म छ, यो प्लेटफर्म चाहिँ हामीले सोकेस गर्न सकेनौँ भने चाहिँ फेरि कसले गर्ने त भन्ने एउटा कुरा पनि आयो।
हजुर।
अनि यस्ता खालका जुन यो इभेन्ट छ, यो इभेन्टले चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो इन्जिनियरिङ जुन विद्या त हामीले चाहिँ हासिल गऱ्यौँ, तर त्यो हासिल गरेर हामीले चाहिँ रियल वर्ल्ड इन्डस्ट्रीमा चाहिँ हामीले चाहिँ एक्सपोज गर्न सकिन्छ कि सकिँदैन, त्यसलाई गर्न सकिन्छ है भन्ने एउटा चाहिँ आशाको साथ चाहिँ एउटा चाहिँ मोटिभेट गरिरहेको छ। र त्यसलाई चाहिँ भोलि कुनै दिन चाहिँ हामीले चाहिँ एउटा कुनै पनि एउटा त्यहाँको चाहिँ रिसर्च भनौँ अथवा चाहिँ त्यहाँको चाहिँ हाम्रो चाहिँ मोडलहरू भयो, त्यहाँको चाहिँ जुन विद्यार्थीहरूले गर्नुभएको जुन प्रयास छ त्यो प्रयासलाई चाहिँ हामीले चाहिँ नेपाल जस्तो एउटा चाहिँ विकास भइरहेको देशमा हामीले एउटा चाहिँ केही कुराहरू प्रब्लम सल्भिङको हिसाबले चाहिँ हामीले चाहिँ गर्न सकिन्छ कि भन्ने एउटा आशाको साथ चाहिँ मलाई एकदम एभ्री टाइम चाहिँ मोटिभेट गरिरहेको छ।
हजुर हजुर। तपाईँले भनिराख्दाखेरि पनि त्यो एनर्जी मैले आफै पनि पाइरहेको छु कि कतिसम्म कति एसोसिएट भएर लागि परेर पनि गरिरहनु भएको छ। रियाजी, तपाईँलाई चाहिँ यथार्थसँग कनेक्ट हुन चाहिँ एज एन यो पर्सनल जर्नी चाहिँ तपाईँको कस्तो रहेको थियो कि म यसमा कनेक्ट हुनुपर्छ, यसको पार्ट हुनुपर्छ भनेर चाहिँ कस्तो थियो त्यो चाहिँ?
हजुर, म पनि यथार्थसँग I am connected to Yatharth since first year of my college के। म अहिले थर्ड इयरमा छु।
हजुर हजुर, तपाईँ यस।
सो यथार्थ वानदेखि नै म कनेक्टेड छु यथार्थसँग।
हजुर
त्यो बेला चाहिँ म डिपार्टमेन्टल क्लब अमेसिन भन्ने हाम्रो जुन अटोमोबाइल र मेकानिकलको डिपार्टमेन्ट क्लब छ, त्यो अर्गनाइजिङ कमिटीमा बसेर काम गर्दै थिएँ भने अहिले म फ्री स्टुडेन्ट्स युनियनमै बसेर चाहिँ एउटा अर्गनाइजिङ कमिटीमा काम गर्दैछु।
हजुर।
मलाई चाहिँ म चाहिँ +2 सकेपछि नै क्याम्पस छिर्ने बेला चाहिँ I will come out from my comfort zone भन्ने चाहिँ एउटा भिजनको साथ आएको थिएँ, जसले गर्दा चाहिँ म यसरी भलिन्टियरिङ, अर्गनाइजिङ कमिटीहरूमा चाहिँ म इन्भल्भ भइरहन्थेँ। त्यही माथि यथार्थ भनेको त हाम्रो एउटा थापाथली क्याम्पसको उत्सव जस्तै हुन्छ, वार्षिक उत्सव जस्तै हुन्छ कि।
हजुर।
अनि या 2 डेज हुन्छ।
अनि यो 2 दिन हुन्छ, 13 र 14 गते। हजुर
अनि यही हो pre events, series of pre events हुन्छ। सो यो एउटा मन्थ लङ नै हुन्छ, एउटा 2 दिन त मेन एक्जिबिसन मात्र हुन्छ।
हजुर हजुर
त्यही भएर चाहिँ यसले चाहिँ मलाई एकदमै एट्र्याक्ट गरेको थियो।
हजुर। सो एक्जिबिसन्सको अझै पनि म चर्चा गर्छु, तर एक्जिबिसनको अलिकति चर्चा गर्दा देशमा यति धेरै चेन्ज भइरहेको छ, युवाले ल्याएको चेन्जको कुरा गर्छौँ हामी, जेनजी रिभोल्युसनको कुरा गर्छौँ।
यस,
देशमा अहिले युवाको प्रति जुन सिरियसनेस छ, युवाले गरिरहेको प्रयास छ, त्यसमा अहिले एकदमै सिरियस लेन्सले पनि हेर्न थालिसकेको छ। त्यसले गरिराख्दाखेरि युवा युथहरूले लिड गरिरहेको यस्तो इनिसिएटिभमा जहाँ हामी टेक्नोलोजीकै कुरा गर्छौँ, टेक्नोलोजीले चाहिँ कसरी चाहिँ सिरियसनेस चाहिँ अझै पनि टेक्नोलोजीमा अझै पनि कस्तो च्यालेन्जेसहरू चाहिँ इभेन्ट गर्दाखेरि, एक्जिबिसन गर्दाखेरि अझै पनि च्यालेन्जेस त हुन्छ, तर टेक्नोलोजी फिल्डमा एज अ स्टुडेन्ट पनि तपाईँले चाहिँ कस्तो खाले च्यालेन्जेसहरू चाहिँ देखिरहनु भएको छ प्रहलादजी?
टेक्निकल इभेन्ट गराउँदै गर्दाखेरि एउटा चाहिँ अहिले चाहिँ देशमा हाम्रो चाहिँ एउटा अस्ति जेनजी आन्दोलन एउटा भयो होइन, विश्वभरि नै चाहिँ एउटा तरङ्ग आइरहेको छ क्या अहिले हामीले बुझ्दाखेरि चाहिँ। र देशै एक यो विश्वमै एउटा उथलपुथल भइरहेको अवस्था छ।
हजुर,
बङ्गलादेशमा भयो, भर्खरै चाहिँ हाम्रो भेनेजुएलामा भयो, अस्ति भर्खर अहिले भइरहेको छ, इरानमा पनि त्यस्तै खालको अवस्था भइरहेको छ।
पोलिटिकली हो नि, एक्ज्याक्टली। हजुर,
भनेपछि वर्ल्डभरि नै त्यस्तै अवस्थामा हामी एउटा चाहिँ नेपाल पनि त्यही अवस्थाबाट गुज्रिरहेको छ।
अवस्था भइरहेछ। हजुर,
र अब नेपाल पनि चाहिँ एउटा के छ भन्दाखेरि भइरहेको अवस्थामा पनि हामी चाहिँ केही हिसाबमा चाहिँ अनस्टेबल भइरहेको अवस्था पनि छ। इन्टरनल कुराहरूले मात्रै नभएर चाहिँ बाह्य कुराहरूले पनि भइरहेको छ होइन।
पनि भइरहेछ, एक्ज्याक्टली।
अनि त्यो भएको कारणले गर्दाखेरि यथार्थ आफैमा गराउने क्रममा पनि अब गराउने नगराउने भन्ने अवस्थामा थियौँ कि हामी पनि।
हजुर
अब अल्टिमेटली हामीलाई चाहिँ यो प्रोग्राम गराउनलाई फन्डले पनि उयो गर्छ र ओभरअल कुराहरूले चाहिँ एउटा चाहिँ यसलाई चाहिँ ड्राइभ गरिरहेको हुन्छ। त्यो भएको कारणले गर्ने नगर्ने भन्ने अवस्थामा पनि हामी चाहिँ यसलाई गराउन सक्छौँ है भन्ने एउटा चाहिँ हामी एउटा आशा लिएर चाहिँ हामी एउटा चाहिँ एक लेभलले हामीले इन्भाइरोमेन्ट क्रिएट गऱ्यौँ।
हजुर
अब त्यो क्रिएट गर्दै गर्दाखेरि चाहिँ हामीसँग चाहिँ अल्टिमेटली प्रोग्राम गराउनलाई फन्डको आवश्यकता त पर्छ। फन्ड सँगसँगै अब डिपार्टमेन्ट क्लब र स्टुडेन्टहरूले पनि चाहिँ हामी गराउन सक्छौँ, हजुरको चाहिँ यो अभियानमा हामी लाग्छौँ भन्ने एक हिसाबको चाहिँ एउटा मोटिभेसन उहाँहरूबाट पनि मिल्यो।
हजुर हजुर।
अनि त्यो सँगसँगै चाहिँ अलिकति टेक्नोलोजिकल जुन एडभान्समेन्ट भइरहेछ त्यसमा पनि हामीले चाहिँ केही डेलिभर गर्न सक्छौँ है, र हामीले चाहिँ केही हिसाबले चाहिँ लिट्रेसी पनि एउटा यो इभेन्टबाट चाहिँ प्रवाह गर्न सक्छौँ भन्ने एउटा चाहिँ सोचेका छौँ। त्योभन्दा बाहेक चाहिँ टेक्नोलोजिकल्ली हामीले चाहिँ यसलाई अपर्च्युनिटीको रूपमा पनि ल्याएका छौँ र यसलाई चाहिँ केही कुराहरू कमी भइरहेछ, हामीले चाहिँ त्यो कुराहरू प्रवाह गर्नलाई चाहिँ चुकिरहेछौँ। त्यो कुराहरूमा चाहिँ हामीले चाहिँ एज अ लिट्रेसी एउटा प्रदान गर्ने रूपमा पनि यथार्थलाई चाहिँ हामीले एउटा प्लेटफर्मको रूपमा चाहिँ मानिरहेका छौँ।
वाउ, तपाईँले भनिरहेको जस्तो कति कति धेरै इन्स्टेबिलिटीमा नि स्टेबल बनाउनको लागि कति प्रयास गर्नुपर्ने हुन्छ नि। र युवाको लडाइँ त धेरै लामो देखिन्छ कि कसरी गर्ने भनेर हरेक फिल्डमा हामी हेर्छौँ, हरेक प्रोफेसन्समा हेरिरहेको हुन्छौँ, कति स्ट्रगल छ कि, तर नगर्नुभन्दा त गर्नु इम्पोर्टेन्ट हो नि त। र यो यस्तो इन्स्टेबिलिटीमा नि तपाईँले एउटा स्टेबल माहौल चाहिँ यो टेक्निकल एक्जिबिसनबाट बनाइरहनु भएको छ नि, यसले चाहिँ धेरैलाई चाहिँ पक्कै पनि प्रोत्साहन गर्छ। र यही प्रोत्साहन गरिराख्दाखेरि चाहिँ मैले रियाजी तपाईँलाई पनि सोधेँ, तपाईँ यत्रो लामो यात्रा भइसक्यो भनेर भन्नुभयो होइन, एज अ स्टुडेन्ट पनि यस्तो खाले इभेन्ट लिड गरिराख्दाखेरि, यस्तो खाले स्टुडेन्ट्सहरूलाई चाहिँ ग्यादर गरिराख्दाखेरि चाहिँ यसले चाहिँ तपाईँलाई चाहिँ एज एन इन्डिभिजुअल पनि स्टुडेन्टहरूले कतिसम्म चाहिँ रियल चेन्जमा इम्प्याक्ट गर्न सक्छ जस्तो लाग्छ तपाईँको हिसाबमा?
रियल चेन्जमा इम्प्याक्ट त हुन्छ, तर यो चाहिँ कस्तो हुन्छ, जबसम्म पनि हाम्रो यो इम्प्याक्ट चाहिँ इन्डस्ट्रीसँग कनेक्टेड हुँदैन, हाम्रो जुन एकाडेमिया र इन्डस्ट्री बिच जुन ग्याप छ नि, त्यो पनि फिल गर्न चाहिँ यथार्थले चाहिँ भूमिका खेलिरहेको छ।
हजुर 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 हजुर।
हाम्रो प्रोजेक्टहरू डेमोन्स्ट्रेसन त हुन्छ, हाम्रो एक्जिबिटर त गर्नुहुन्छ, तर त्यहाँ चाहिँ इन्डस्ट्रियल स्पेसलिस्टहरू आएर चाहिँ अलिकति भिजिट गरेर हाम्रो स्टुडेन्टहरूको चाहिँ प्रोत्साहन गरिदिनु भएर चाहिँ अझ के के कमी कमजोरी छ, अहिले कस्तो ट्रेन्ड छ त, कस्तो टेक्नोलोजीहरू छ, बिजनेस वाइज चाहिँ त्यसलाई कसरी लानु मिल्छ, because at the end of the everything revolves around business, right? So त्यो कुरा चाहिँ अलिकति गाइड गरिदिनु भयो भने चाहिँ अझ राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
हो, पक्कै पनि कुनै चिजलाई कनेक्ट गर्नु पऱ्यो। एक्जिबिसन एउटा platform भयो, त्यो एक्जिबिसनको प्लेटफर्मलाई कसरी मल्टिप्लाई गर्नको लागि चाहिँ इन्डस्ट्रिज, बिजनेसेस, पिपल जो चाहिँ डिरेक्टली यसले चाहिँ इम्प्याक्ट गर्न सक्छ, उहाँहरूको पनि साथ पक्कै पनि चाहिन्छ।
Yes, yes, yes,
र साथकै कुरा गर्दाखेरि चाहिँ अब यो एक्जिबिसनमा आएर चाहिँ हामीले चाहिँ के के चिजहरू चाहिँ देख्छौँ, यो के के कुराहरूको एक्जिबिट हुन्छ होइन, अनि यहाँ चाहिँ को को आउन पाइन्छ, म आउन मिल्छ कि मिल्दैन, अब मैले त टेक्नोलोजीको कुरा खासै केही बुझ्दिनँ तर म प्रयास चाहिँ गर्छु, तर यो मेरो लागि हो कि होइन, यो चाहिँ यसको बारेमा अलिकति भनिदिनु प्रहलादजीले भन्दा हुन्छ।
यसलाई चाहिँ के छ भन्दा म सबभन्दा सुरुमा चाहिँ के छ भन्दा यसमा संलग्न को को हुन्छन् त भन्ने कुराहरूमा म भन्छु।
हजुर
अब यसमा चाहिँ सबैभन्दा सुरुमा क्याम्पस प्रशासनकै एउटा चाहिँ इनिसिएटिभ हो। क्याम्पस प्रशासनबाट हामी चाहिँ एउटा स्टुडेन्टको एउटा प्रशासन भएको कारणले गर्दाखेरि एफएसयुले एउटा इनिसिएटिभ लियो, एक चरणमा यो भयो।
हजुर हजुर हजुर
त्यसपछि हाम्रो डिपार्टमेन्ट क्लबहरू छन् क्याम्पसमा भएका, सिभिल इन्जिनियरिङ मात्रै नभएर एउटा चाहिँ आर्किटेक्चरको फिल्ड मात्रै नभएर अटोमोबाइलको मात्रै नभएर यसरी चाहिँ 6वटा डिपार्टमेन्ट क्लबहरूलाई चाहिँ हामीले चाहिँ फरक जुन डिसिप्लिनको चाहिँ इन्जिनियरिङहरू छ उहाँहरूलाई चाहिँ हामीले एक ठाउँमा राखेका छौँ र डिपार्टमेन्ट क्लबहरूको एउटा भूमिका रहने नै भयो।
हजुर
त्यो सँगसँगै चाहिँ अन्तिममा हाम्रो चाहिँ त्यही डिपार्टमेन्ट क्लब अथवा सोबिउकै चाहिँ अन्डरमा बसेर चाहिँ जो इन्ट्रेस्टेड साथीहरू हुनुहुन्छ उहाँहरू आउनुहुन्छ र एउटा चाहिँ एक्टिभ पार्टिसिपेसन गर्नुहुन्छ र विभिन्न हाम्रो चाहिँ इभेन्टहरू छ, प्रि इभेन्टहरू छ, उहाँहरूमा त्यो इभेन्टहरूमा चाहिँ उहाँहरूले चाहिँ भूमिका गर्नुहुन्छ, उहाँहरूले चाहिँ त्यसको चाहिँ एउटा चाहिँ लिडरसिप लिनुहुन्छ।
हजुर हजुर
अनि यसरी चाहिँ तिन चरणमा क्याम्पस, त्यसपछि डिपार्टमेन्ट क्लब र स्टुडेन्टहरूको चाहिँ एउटा चाहिँ समष्टिगत एउटा चाहिँ प्रयास हो भनौँ न, त्यसरी भइरहेछ।
हजुर हजुर
र अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो टेक्निकल एक्जिबिसन चाहिँ गराउने भयौँ, तर टेक्निकल एक्जिबिसन भन्दै गर्दाखेरि टेक्निकल फिल्डकै विद्यार्थीहरूलाई अथवा चाहिँ टेक्निकल अस्पाइरेन्ट विद्यार्थीहरूलाई चाहिँ फोकस गरेर चाहिँ यो प्रि इभेन्टमा विशेष गरी गर्ने गरेका छौँ। तर त्यो सँगसँगै पनि नन टेक्निकल फिल्डबाट आउनुभएका जुन अडियन्सहरू हुनुहुन्छ उहाँहरूको पनि हामीले चाहिँ प्लान गरेका हुन्छौँ। त्यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो साहित्य सम्बन्धीको चाहिँ जुन इच्छा राख्ने महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले चाहिँ एउटा देशको विभिन्न पोलिटिकल एउटा चाहिँ उतार चढावको विषयमा चाहिँ छलफल गर्ने विषयमा किन नहोस्, एउटा चाहिँ पोएट्री सेसनहरूको विषयमा किन नहोस्, त्यस सँगसँगै चाहिँ म्युजिकल इभेन्टहरूको विषयमा यो विभिन्न विभिन्न कुराहरूलाई पनि हामीले चाहिँ यो इभेन्टमा लानुपर्छ, जसले चाहिँ हाम्रो चाहिँ सुनमा सुगन्ध थप्ने काम चाहिँ गर्छ भन्ने चाहिँ हामीले चाहिँ त्यसरी सोचेर त्यो इभेन्टहरूलाई पनि प्रि इभेन्टको स्वरूपमा पनि राखेका छौँ। र त्यो सँगसँगै मेन इभेन्ट जुन माघको चाहिँ 13 र 14 गते छ, त्यो 13 र 14 गतेमा पनि हाम्रो चाहिँ टेक्निकल एक्जिबिसन र फाइनल इयरको डेमोन्स्ट्रेसन र स्टुडेन्टहरूको प्रयास त हामीले देखि नै हाल्छौँ।
हजुर
त्यो सँगसँगै अरू जस्तै गेम्स एन्ड स्पोर्ट्सहरू भयो, त्यस्तै गरी चाहिँ अलिकति म्युजिकल हाम्रो चाहिँ सेसन पनि हामीले चाहिँ राखेका छौँ र विभिन्न प्रायोजकहरू आउनुहुन्छ हाम्रो चाहिँ इन्जिनियरिङ फिल्डसँग जोडेको र अरू बाह्य नन टेक्निकल फिल्डको चाहिँ जुन प्रायोजकहरू हुनुहुन्छ, स्पोन्सरहरू हुनुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ र मान्छे हामी सबैलाई इन्गेज गराउने खालका चाहिँ फरक फरक विधाहरू चाहिँ हामीले त्यो इभेन्टमा चाहिँ देख्न सक्छौँ।
हजुर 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 हजुर
र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि टेक्निकल फिल्डको विद्यार्थीहरूले त बुझि नै हाल्नुहुन्छ, टेक्नोलोजीसँग इच्छा राख्ने मान्छेहरूले पनि हाम्रो त्यो टेक्निकल एक्जिबिसनलाई त अवलोकन गरि नै हाल्नुहुन्छ।
हजुर हजुर
त्यसको साथसाथै नन टेक्निकल ब्याकग्राउन्डबाट आउनुभएका उहाँहरूले पनि चाहिँ त्यो टेक्निकल एक्जिबिसनलाई चाहिँ अलिकति कल्चरल तरिकाले पनि हामीले ढाल्ने प्रयास गरेका छौँ।
ब्याकग्राउन्डबाट
त्यही भएर उहाँहरूले त्यो कुराहरूलाई पनि अनुभव गर्न पाउनुहुनेछ।
तर I think यो तपाईँले भनिराख्दाखेरि हामीले पनि नन टेक्निकल ब्याकग्राउन्ड टेक्निकल कुरा बुझ्नु पऱ्यो, किनकि वर्ल्ड त्यसरी फर्को मारिरहेको छ र
Exactly exactly
yeah.
हामीले पनि त्यही ग्रोथ गर्नको लागि पनि अब आएर चाहिँ बुझ्ने मौका, हेर्ने मौका, सिक्ने
exactly
त्यहाँ चाहिँ डेमोन्स्ट्रेसन पनि हुन्छ, it's not लाइक यत्तिकै मोडल राखेको, डेमोन्स्ट्रेसन, या डेमोन्स्ट्रेसन पनि हुन्छ।
मौका पनि हुन्छ। हजुर, हो, एक्ज्याक्ट, मैले त्यही त्यसमा डेमोन्स्ट्रेसन्स पनि हुन्छ। सो यो डेमोन्स्ट्रेसन गर्ने पनि विद्यार्थी हुनुहुन्छ, फाइनल इयरको विद्यार्थीहरू नै हुनुहुन्छ।
हजुर हजुर, या एक्ज्याक्टली, फाइनल जुन इयरको भए पनि।
सो उहाँको पनि हुन्छ, सो उहाँहरूको इनोभेसन्सहरू चाहिँ हामी यहाँ देख्न पनि पाउँछौँ।
Yes, yes, exactly,
Wow, that's beautiful. तपाईँलाई रियाजी, तपाईँ मिडिया कोअर्डिनेटर हुनुहुन्छ, ब्रान्डिङ coordinator, पक्कै पनि एउटा स्टुडेन्ट लेड इभेन्ट हुँदा जब कि यति धेरै स्टुडेन्ट लेड इभेन्टहरू भइ नै रहेको हुन्छ, अनि तपाईँले चाहिँ ब्रान्डिङ गर्दा, कन्टेन्ट बनाउँदा चाहिँ हामी कसरी डिफ्रेन्ट छौँ भन्ने कुरा चाहिँ कसरी चाहिँ तपाईँले चाहिँ मार्केट गरिरहनु भएको छ, ब्रान्ड गरिरहनु भएको छ, त्यो चाहिँ कसरी गरिरहनु भएको छ त्यो पनि भनिदिनु, how you are different भनेर।
yes, yes, yes.
How we are different भन्ने कुरा चाहिँ एउटा चाहिँ त्यही नै भयो। हामी समस्त एउटा समावेशिता यसमा देखिरहेको छ, सबै इभेन्ट सबै डिपार्टमेन्ट मिलेर गरिरहेको छौँ।
हजुर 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 हजुर।
र त्यसै गरी अर्को भनेको हाम्रो यो चाहिँ एनुअल हुने एउटा आइओई थापाथली क्याम्पस, आइओईको एउटा कन्स्टिट्युएन्ट क्याम्पस हो, त्यो आफैमा नै एउटा ब्रान्ड छौँ हामी थापाथली क्याम्पस। र त्यसै गरी चाहिँ अब एउटा ब्रान्ड बनाउनु त्यति मात्र नभएर चाहिँ एउटा कन्टेन्टको चाहिँ कस्तो हुन्छ त, टेम्प्लेट एउटा बेसिक हुन्छ कि जुनमा चाहिँ आधारित भएर चाहिँ सबै कन्टेन्टहरू बनाउनु पर्ने हुन्छ। र त्यसै गरी हामी मिडिया कभरेजेसहरूमा पनि हामी अप्रोच गरिरहेका हुन्छौँ। अनि त्यसै गरी अब यो सबै चाहिँ कोरिलेटेड हुन्छ कि हामीले कसरी ब्रान्डिङ गर्न सक्यौँ त्यही अनुसार चाहिँ हामीले स्पोन्सर पनि पाउनेछौँ। त्यही भएर I make sure कि एउटा ब्रान्डको रूपमा चाहिँ यथार्थ चाहिँ इस्टाब्लिस होस् अनि यसलाई चाहिँ जति सक्दो धेरै अडियन्सहरूमा चाहिँ स्प्रेड गर्न सकौँ भनेर चाहिँ।
I am really, मैले अघि सुरुमै सोध्नु पर्ने थियो, Yathartha is a very interesting name. How you came with this name Yathartha?
सबभन्दा सुरुको टाइममा चाहिँ यथार्थको नाम कोइन गर्ने टाइममा चाहिँ म आफै पनि एउटा एक्जिक्युटिभ कमिटीमा थिएँ।
हजुर
अनि त्यसपछि हामीले चाहिँ खासमा हाम्रो एनुअल एक्जिबिसन चाहिँ गराउने, तर एनुअल एक्जिबिसनको नाम चाहिँ के राख्ने भन्ने विषय चाहिँ एउटा सल्लाह, एउटा चाहिँ चर्चा चल्यो कि।
हजुर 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 हजुर
अनि हामीले चाहिँ त्यसपछि सल्लाह गऱ्यौँ अनि ओपिनियनहरू लिन थाल्यौँ, के नाम राख्दा ठिक हुन्छ, के नाम राख्दा ठिक हुन्छ भन्ने भइरहेको थियो। अनि त्यो बेलामा नै अब एउटा टाइम आयो जतिखेर चाहिँ अब हामीलाई चाहिँ एउटा फाइनल नेम तोकिहाल्नु पर्थ्यो पर्ने बेला आएको थियो।
हजुर
त्यो बेलामा चाहिँ हामीले तोकेन भने चाहिँ फेरि हामीलाई इभेन्ट गराउन टाइम चाहिँ फेरि ढिला भइजान्थ्यो कि।
हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ यथार्थ नाम राख्ने विषयमा चाहिँ अब के राख्ने त भन्दाखेरि हामीले जहिले सोचिरहेको थियौँ गर्ने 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 भनिरहेको थियौँ। त्यो टाइममा चाहिँ अब सोचेको कुराहरूलाई चाहिँ अब यसलाई चाहिँ इम्प्लिमेन्टेसनमै लानुपर्छ है। अब यसको रियल एउटा चाहिँ शब्द के हुनसक्छ त भन्दाखेरि यथार्थ हामीले सोच्यौँ, अब त्यसलाई चाहिँ रियालिटीमा चाहिँ कन्भर्ट गर्नुपर्छ है भन्ने एउटा चाहिँ जुन हाम्रो पहिलाको प्रेसिडेन्ट दाइले कुरा गर्नुभएको थियो।
कसरी? ओ यस। हजुर।
अनि त्यसपछि ए ल ठिक छ, त्यसो यथार्थ राखौँ नि त भन्ने हिसाबको चाहिँ एउटा सबै एउटा कमिटीभित्र चाहिँ एउटा अन्डरस्ट्यान्डिङ बन्यो र त्यो यथार्थलाई नै चाहिँ हामीले चाहिँ कन्टिन्युटी दिइरहेका छौँ।
वा, र यो यथार्थ निकै भव्यतासँग हुनुपर्छ। यसको बारेमा अलिकति चर्चा गरिराख्दाखेरि मैले फेरि पनि अझै तपाईँहरूको इङ्गेजमेन्ट लेभल बुझ्न खोजेँ। तपाईँहरू इन्जिनियर ब्याकग्राउन्ड हुनुहुन्छ, तपाईँहरू इनोभेटर पनि हुनुहुन्छ।
यस,
अब अहिले कुरा सुनिराख्दा यथार्थबाट लिडर पनि बनिरहनु भएको छ। सो कुन चाहिँ लेभलले चाहिँ तपाईँलाई बेस्ट डिफाइन गर्छ या कुन चाहिँ लेभलमा चाहिँ तपाईँलाई अलि म चाहिँ यसमा निख्रेर आउन चाहन्छु भनेर, सो लिडर बन्न मन छ कि इनोभेटर गर्नु मन छ कि इन्जिनियर? रियाजी, तपाईँलाई which one you would like to be?
अहिले त म इन्जिनियरिङ स्टुडेन्ट हो, सो I would definitely अब यो चाहिँ कसरी क्रम एउटा पहिला इन्जिनियर बन्छु म, त्यसपछि चाहिँ के के भन्नुभयो हजुरले?
इनोभेटर, लिडर पनि छ कि सबै चिज नै तपाईँ एकदम ब्यालेन्स गरेर लिएर जानुहुन्छ?
या ब्यालेन्स भन्दा नि पहिला इन्जिनियर, अनि इन्जिनियर हुनु भनेको इनोभेटर नै हुनु हो, त्यसपछि लिडरसिपमा पनि मेरो अलिकति चाहिँ चाहना छ, त्यही भएर।
हो। And we already see you leading such a beautiful event.
Yes, thank you so much.
Prahladji, तपाईँको लागि लिडरसिप, इन्जिनियरिङ कस्तो छ? यो डिफ्रेन्ट डिफ्रेन्ट लेभल्स भइराख्दाखेरि एउटा कुनै प्रायोरिटी छ कि होइन, मेरो लागि यो चाहिँ अलिक मेरो बेसी प्रायोरिटी हो भन्ने पनि छ कि छैन?
यस्तो थियो, यो चैत्रभन्दा अगाडि चाहिँ म एज स्टुडेन्टै थिएँ, त्यसपछि पास आउट भएँ होइन।
हजुर,
अब त्यो इन्जिनियरिङ मेरो चाहिँ त्यो
प्रेसिडेन्ट पनि अलरेडी हुनुहुन्छ
Yes.
छु,
एफएसयुको, सो तपाईँसँग त लिडरसिप क्वालिटिज पनि अलरेडी छ।
त्यही त। अब के हो भन्दाखेरि अगाडि हुँदै गर्दाखेरिदेखि नै चाहिँ के हुन्छ भन्दाखेरि यस्तो खालको इभेन्टमा चाहिँ अलिकति म मेम्बर थिएँ त्यतिखेर।
हजुर।
अब त्यो टाइममा चाहिँ के थियो भन्दा मलाई चाहिँ स्टुडेन्टहरूले चाहिँ एउटा विश्वास गरेर चाहिँ एउटा चाहिँ यस्तो खालको नै इभेन्ट चाहिँ गराइदियोस् है, अथवा चाहिँ यस्तो खालको इभेन्ट गराउनको लागि चाहिँ एउटा जुन इन्भाइरोमेन्ट मलाई क्रिएट गराइदिनु भयो, त्यसले पनि मलाई चाहिँ एभ्री टाइम ड्राइभ गर्छ क्या। ओहो, मलाई चाहिँ उहाँहरूले विश्वास गर्नुभयो, त्यसलाई त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले यस्तो खालको इभेन्टलाई चाहिँ मैले भरपुर न्याय गर्नुपर्छ, उहाँहरूलाई चाहिँ एक लेभलले चाहिँ मेरो एउटा चाहिँ इफोर्ट दिनुपर्छ भन्ने एउटा चाहिँ त्यो कुराले पनि ड्राइभ गरिरहेको छ। त्यो हिसाबले पनि अहिले चाहिँ जुन त्यो वैशाख पछाडि चाहिँ मेरो इन्जिनियरिङ सक्यो, त्यसपछि म मेरो आफ्नो प्रोफेसनल फिल्डमा पनि एकदम एक्टिभ छु, तर साइड बाई साइड म लिडरसिपमा पनि अलिक बढी नै चाहिँ चासो राख्ने मान्छे भएको कारणले गर्दाखेरि त्यतातिर पनि छु।
हजुर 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 हजुर
र मैले चाहिँ मेरो थापाथली क्याम्पसबाट चाहिँ जुन पाएको माया त्यसलाई चाहिँ मैले चाहिँ प्रयास मेरो एउटा चाहिँ यस्तै खालका यथार्थदेखि लिएर विभिन्न इभेन्टहरू छन् जुन छ त्यसलाई चाहिँ निष्क्रिय हुन नदिएर चाहिँ त्यसलाई चाहिँ चलायमान राख्नलाई चाहिँ मेरो प्रयास भइ नै रहेको छ। र आगामी दिनहरूमा पनि यस्तै खालका चाहिँ जुन एउटा चाहिँ कमन एउटा चाहिँ गोलमा चाहिँ मिट गर्नको लागि चाहिँ गर्नुपर्ने प्रयासहरूमा चाहिँ मेरो एफर्ट रहिरहन्छ र त्यतातिर मेरो इच्छा पनि छ।
हजुर हजुर। या, तपाईँ दुवैजनाको जोस देखिराख्दाखेरि कस्तो पनि यसमा धेरै प्रश्न फेरि पनि गर्न मन छ, तर त्यो गर्नुभन्दा अगाडि नै पक्कै पनि I think हामी एउटा प्रोफेसनमा लागिराख्दाखेरि चाहिँ हामी एउटा स्टुडेन्ट भएर एउटा विद्यार्थी भइराख्दाखेरि चाहिँ विद्यार्थीसँग चाहिँ हामीसँग हुनुपर्ने क्वालिटिज भनेर चाहिँ अरू पनि हुन्छ क्या, जसले चाहिँ चाहिँ विद्यार्थी जीवनबाट निस्किसकेपछि लाइफको डिफ्रेन्ट प्रोफेसन्सहरूमा चाहिँ कसरी एक्सेल गर्न सक्छौँ भन्ने कुराहरू पनि एकदमै प्राथमिकता नै दिन्छ। लिडरसिप एउटा त्यो क्वालिटी हो र अहिलेको युवाहरूले मागेको पनि लिडरसिप क्वालिटिजहरू नै हो, जुन तपाईँले यथार्थबाट गरी पनि रहनुभएको छ। र यही क्वालिटिजमा रहेर अझै यथार्थको बारेमा धेरै कुराहरू सोध्न बाँकी छ, छलफल गर्न बाँकी छ, तर यो छोटो ब्रेकपछि।
Brought to you by Dabur Red Toothpaste, problemsलाई राख्छ कोसौँ टाढा।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। ब्रेकमा जानु अघि हामी यथार्थको जोससँग, यथार्थको दुई लिड फेससँग कुरा गरिरहेको छौँ। यथार्थ जुन टेक्निकल एक्जिबिसन हुँदैछ माघ 13 र 14 गते, तपाईँहरूको प्लान के छ त भनेर भन्दाखेरि तपाईँले 13 र 14 गते एक्जिबिसनमा गएर युवाहरूलाई साथ दिने पनि सक्नुहुन्छ। र यही युवाहरूको चर्चा गरिराख्दाखेरि आज हामीसँग रिया भट्टराई र प्रहलाद खड्काजी हुनुहुन्छ। हामीले कति चर्चा गरिसक्यौँ कि तपाईँहरूको आफ्नो पर्सनल इन्ट्रेस्ट पनि यसबाट चाहिँ कसरी चाहिँ तपाईँहरूले चाहिँ आफ्नो करियरलाई पनि यसले चाहिँ कसरी तयार पारिदिन्छ। सुरुमा प्रहलादजीले एउटा कुरा गर्नुभयो कि कसरी चाहिँ हामीले आफ्नो स्टुडेन्टहरू भइसकेपछि पढिराख्दाखेरि चाहिँ रियल लाइफको वर्ल्डलाई नै हामी कति तयार गर्छौँ भन्दा, सो यस्तो खाले एक्जिबिसन्सले चाहिँ हामीलाई चाहिँ रियल वर्ल्डको लागि एकाडेमिक नलेज सँगसँगै चाहिँ रियल वर्ल्डको तयारीको लागि चाहिँ कतिसम्म चाहिँ सिरियसली लिनुपर्छ भन्ने कुरा चाहिँ युनिभर्सिटिजले होइन, एजुकेसन सिस्टमले चाहिँ कतिसम्म चाहिँ यस्तो के कुराहरूलाई चाहिँ प्राथमिकता पनि दिन्छ कि दिँदैन भन्ने कुरा हो। स्टुडेन्टले गरुन्जेलसम्म हुने तर स्टुडेन्ट नभएपछि नहुने भन्ने जुन हाम्रो एउटा ट्रेडिसनल वे अफ एकाडेमिक पनि छ, हाम्रो सिलेबसदेखि ल्याएर डुइङ अफ एकाडेमिक्स छ। सो त्यसलाई हेरिराख्दाखेरि यो एकाडेमिक नलेज र रियल वर्ल्डलाई को च्यालेन्जलाई चाहिँ कसरी चेन्ज गराउँछ, कसरी ब्यालेन्स गराउँछ जस्तो लाग्छ प्रहलादजी?
यस्तो छ, हामीले जुन यस्ता खालको एक्जिबिसनबाट धेरैवटा चाहिँ रिसर्चहरू निकाल्छौँ, इनोभेसनहरू निकाल्छौँ होइन। अनि त्यसले चाहिँ रियल वर्ल्डको प्रब्लमहरूलाई चाहिँ सल्भ गर्न सक्ने खालको चाहिँ जुन खुबी राख्ने जुन मोडलहरू चाहिँ हामीले चाहिँ एक्जिबिट गर्छौँ होइन।
हजुर।
तर समस्या चाहिँ के भइजान्छ भन्दाखेरि हाम्रो यस्तो खालको इफर्टहरू चाहिँ त्यसलाई चाहिँ रियल वर्ल्डमा चाहिँ इम्प्लिमेन्टेसन गर्ने जुन संयन्त्र चाहिँ नेपालभित्रै पनि बनिसकेको अवस्था चाहिँ छैन। तर हाम्रो भरपुर प्रयासै छ।
हजुर हजुर।
जस्तै कि हाम्रो चाहिँ थापाथली क्याम्पसबाट अस्ति भर्खर एउटा फोर्थ इयरमा पढिरहनुको विद्यार्थी भाइ बहिनीहरूले चाहिँ के अरे बार्बिक्यू रोल गर्ने खालको चाहिँ मेसिनहरू बनाउनु भयो होइन। तर त्यसलाई चाहिँ अब कमर्सियलाइज गर्ने जुन जुन त्यो हुन्छ नि, त्यसलाई चाहिँ मार्केटमा लान सक्ने जुन त्यो एउटा क्यापासिटी होल्ड गर्ने चाहिँ जुन अथोरिटिजहरू चाहिँ हामीसँग चाहिँ कतै कतैबाट चुकि नै रहेका छौँ।
मार्केटमा लिएर जानुपर्ने क्यापासिटी।
तर पनि हामीले प्रयास चाहिँ गरिरहेका छौँ।
हजुर, पक्कै नै।
एभ्री टाइम हामीले चाहिँ स्पोन्सरहरू लगायत यस्ता खालका चाहिँ इन्जिनियरिङ र यस्तो इनोभेसनलाई चाहिँ अलिकति फोस्टर होस् अथवा चाहिँ यसलाई चाहिँ अफवाह गर्ने, यसलाई चाहिँ बढाउने खालका चाहिँ जुन बढाउने र यसलाई चाहिँ एउटा चाहिँ यसलाई चाहिँ लिएर जान सक्ने खालको चाहिँ अथोरिटीहरूलाई चाहिँ हामीले के अरे उहाँहरूलाई चाहिँ प्लिड पनि गरिरहेका हुन्छौँ र उहाँहरूलाई चाहिँ आउनु है, यसलाई चाहिँ हामीले चाहिँ लान सकिन्छ भन्ने एउटा एक हिसाबको प्रयास पनि गरिरहेका छौँ।
हजुर।
तर त्यसलाई ठ्याक्कै नै चाहिँ जुन जोड्ने चाहिँ कमी नै भइरहेछ नेपालको केसमा, तर त्यसलाई प्रयास चाहिँ गरिरहेका छौँ हामीले।
हजुर, हो, पक्कै पनि एउटा एकाडेमिक नलेजलाई रियल वर्ल्डसँगको चेन्जसँग चाहिँ एडप्ट गरेर एक्सेसेबल बनाउनको लागि पनि यसमा गैप धेरैवटा चाहिँ हामीले लेयर्सहरूको काम हुन्छ। हामी सरकारको कुरा गर्छौँ, हामी रिलेटेड इन्स्टिट्युसन्स कोलाबोरेसन्सको कुरा गर्छौँ। यो स्टुडेन्टहरूले गरेको प्रयासलाई साथ दिनुपर्ने जुन अघि पनि कुरा गऱ्यौँ, त्यो साथ पनि निकै महत्त्वपूर्ण हुन्छ तपाईँले भने जस्तै। रियाजी, मैले तपाईँलाई अलिकति एउटा प्रश्न गरेँ, देशमा अहिले जे जस्तो अवस्था भइरहेको छ, युवा कसरी नेपाल छोडेर जाने वातावरण कसरी हुन्छ बनाइरहेको बाध्यता पनि कारण छ, विभिन्न कारणले गर्दा चाहिँ नेपाल बस्यो भने चाहिँ नेपाल किन बस्या, यस्तो राम्रो ट्यालेन्ट छ, यति राम्ररी गर्छौ, नेपाल किन बस्या भन्ने भाष्य पनि रहेको छ। रियाजीलाई कहिले काहीँ महसुस हुन्छ म नेपाल किन बसिरहेको भन्ने जवाब उत्तर कति दिनुपर्छ घरमा, कति डिस्कसन हुन्छ कि नेपालमा किन बस्नुपर्छ, किन गर्नुपर्छ भन्ने यो डिस्कसन हुन्छ कि हुँदैन तपाईँ जस्तो युवालाई?
डिस्कसन हुन्छ र मैले चाहिँ मेरो चाहिँ घरमा त्यही हो, नेपाल बस्छु भन्यो भने चाहिँ अलिकति त्यहाँ डिस्कसन चाहिँ हुन्छ, किनभने they want me to go abroad नै।
छ। हजुर
तर मेरो पनि कस्तो छ भन्दा इच्छा ठ्याक्कै म अब्रोड नै जान्छु भन्ने पनि छैन, तर म नेपालमै बस्छु भन्ने, I am still in दिल्लीमा नै, त्यो चाहिँ छ अहिले सिचुएसन।
हजुर।
र मैले एउटा प्रसङ्ग जोड्न चाहेँ, म चाहिँ केही चाहिँ यो इम्पावरिङ सेसनहरू हुन्छ हाम्रो वुमेन इम्पावरमेन्टको सेसनहरूमा चाहिँ म गइरहेको हुन्छु, जहाँ चाहिँ हाम्रो ग्रामीण रुरल एरियाजहरूको चाहिँ हाम्रो नानीहरू, सानो सानो नानीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ जे होस् वर्कसपहरू दिइन्छ भनौँ न।
हजुर।
अनि त्यहाँ सबैलाई के जस्तो लगभग सबैलाई एउटा प्रश्न सोधिन्छ, तपाईँको एम के हो त, तिमी के गर्न चाहन्छौ ठुलो भएर भन्दा चाहिँ विडम्बना के छ भन्दा हरेकले चाहिँ के भन्नुहुन्छ, म चाहिँ ठुलो भएर विदेश जान्छु कि, like it's not like I want to be a doctor, I want to be a engineer, it's like म ठुलो भएर विदेश जाने, एम is that. त्यही भएर चाहिँ अब यो भनेको चाहिँ it's time to break the chain जस्तो लाग्छ मलाई, राइट?
हजुर।
अब यो सरकारले मात्र गरेर हुने कुरा पनि होइन र युवाले मात्र गरेर हुने कुरा पनि होइन, यो चाहिँ दुवै सरकार र युवाको चाहिँ एउटा कनेक्सन चाहिँ हुनुपर्छ, एउटा मिडिएटरको काम चाहिँ गरिदिनुपर्छ जस्तो लाग्छ मलाई। सरकार प्लस युवाले पनि त्यस्तै त्यही हिसाबको चाहिँ पोलिसिजहरू पनि आउनुपर्छ। त्यही भएर अब युवाले मात्र म देशमै बस्छु केही गर्छु भनेर मात्र पनि हुँदैन र सरकारले पनि युवालाई देश नछोड भनेर मात्र पनि हुँदैन, केही एक्सनमा चाहिँ आउनुपर्छ कुरा जस्तो लाग्छ।
That's so beautifully said. र जसले तपाईँलाई भनिराख्नु भएको थियो, डिस्कसन भइरहेको थियो, आज तपाईँलाई हेरि पनि रहनु भएको छ टेलिभिजन मार्फत, त्यसले गर्दाखेरि पनि एउटा पक्कै न पक्कै कन्फिडेन्स पनि पक्कै पनि आउन सकोस् हामी सबैमा कि तपाईँले कति राम्ररी पनि भन्नुभयो कि सबैले गर्छु भनिराख्दाखेरि चाहिँ त्यसलाई हामी कुन इन्टेन्सनसँग गर्छौँ भन्ने कुरा पनि आयो।
Yeah, of course. Yes.
So यही अब यथार्थको इभेन्टको कुरा गर्दा एक्जिबिसन नजिक नजिक आउँदाखेरि कति टेन्सन हुन्छ नि तपाईँहरूलाई।
यसमै म के जोडौँ?
हजुर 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 प्रहलादजी जोड्नुहोस् न यसमै।
यसमा चाहिँ के छ भन्दाखेरि मैले पनि यो कुराहरू जोड्न उयो गरेँ, किन भन्दाखेरि चाहिँ जस्तै अहिले सबैजना चाहिँ विदेश जाने अवस्था जुन छ नि, त्यसमा चाहिँ अब के छ भन्दाखेरि केही न केही कुराहरू पोलिसी लेभलमा चाहिँ हामी चुकि नै रहेका छौँ।
हजुर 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 हजुर
तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि गभर्मेन्टले आफ्नो ठाउँबाट केही न केही प्रयास पनि गरि नै रहेछ, तर कतै न कतै चुकिरहेछ, पर्याप्त छैन, कतै कतै चुकिरहेछ।
हजुर हजुर पर्याप्त छैन। हजुर हजुर
त्यो कुराहरू अब बिस्तारै हुँदै जाला, त्यो कुराहरूमा म होपफुल नै छु।
हजुर हजुर
तर मेरो बुझाइमा पनि जस्तै म चाहिँ +2 पछाडि चाहिँ अब विदेश जाने भनेर चाहिँ तयारी गरिरहेको मान्छे, त्यसपछि अब घरबाट चाहिँ नजाओस् भन्ने एउटा एक लेभलको त्यो अवस्था थियो।
हजुर
तर अब अहिलेको अवस्थामा आइपुग्दाखेरि चाहिँ मलाई चाहिँ के छ, नेपाल बस्न मन छ र नेपालमा बसेर पनि प्रयास गऱ्यो भने चाहिँ हुनसक्छ है, आशाको किरणहरू चाहिँ मैले देखिरहेको छु कि व्यक्तिगत रूपमा। किन भन्दा म बिहान उठ्छु, बिहानदेखि बेलुकासम्म चाहिँ कुदि नै रहेको हुन्छु, कतै कतै कसै न कसै भेटिरहेको हुन्छु, क्लाइन्टहरूलाई भेटिरहेको हुन्छु, त्यसपछि कोही सिनियरहरूसँग चाहिँ सल्लाह लिइरहेको हुन्छु। यसरी नै चाहिँ के हुन्छ, मेरो दिनचर्या गइरहेछ। र त्यही बिचमा चाहिँ मैले के सोचिरहेको हुन्छु कि केही न केही गर्न सकिन्छ, नेपालमा पनि प्रयास गऱ्यो भने चाहिँ गर्न सकिन्छ है भन्ने एउटा एक हिसाबको चाहिँ मैले सोचेको छु।
हजुर।
त्यही अनुसारले चाहिँ के हुन्छ भन्दाखेरि अबको जुन युवा साथीहरू छ उहाँहरूलाई पनि म के भन्न चाहन्छु, सबैजना चाहिँ एउटा देश बनाउनु पर्ने छ, जता गए पनि एउटै अवस्था छ अहिलेको अवस्थामा, त्यो भएको कारणले दुःख त गर्नै पर्छ। सबैजना चाहिँ यहीँ नेपालै बसेर चाहिँ प्रयास गरी हेर्ने पो हो कि भन्ने पनि एउटा चाहिँ म एउटा रिक्वेस्ट पनि राख्न चाहन्छु।
वाउ, र कति राम्ररी दुवैजनाले भनिसक्नुभयो। त्यही भएर पनि यथार्थको साथ हामीले दिनुपर्ने हुन्छ, एउटा प्रयासको साथ दिनुपर्ने हुन्छ। र साथकै कुरा गर्दाखेरि यथार्थ यहाँसम्म आउनलाई त पक्कै पनि धेरै साथ रह्यो होला, र त्यो साथ कस्तो रहेको थियो त्यो साथको बारेमा नै अलिकति भनिदिनु। हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ, एकदम संक्षिप्तमा भनिदिनु न।
हजुर, यो साथ भनेको चाहिँ हाम्रो एकदमै ठुलो वर्क फोर्स नै छ यथार्थको पछाडि।
हजुर
It's not like हामी त जस्ट रिप्रेजेन्ट गरेर आएको हौँ, right?
हजुर, Exactly.
So I would like to हाम्रो एउटा क्याम्पस आइओई थापाथली क्याम्पस, हाम्रो free students union IOE Thapathali campus, त्यसै गरी सबै departmental club, I would like to name them, automobile and mechanical engineering students innovative nexus अमेसिन, अनि civil engineering students society cess, architecture students innovative foundation Asif, Society of Industrial Engineering Students SOES Nepal, ECAST, which is Electronics and Computer Community Amidst Students, and at last but not the least, Robotics and Automation Center, IOE Thapathali Campus, RAC.
हजुर। ओ wow, तपाईँले कन्ठै गर्नुभएको रहेछ भनेपछि साथ कति इम्पोर्टेन्ट होला पनि, because every लेयर्समा उहाँहरूको सपोर्ट बिना त कसम गाह्रै पनि हुन्छ होला नि गर्नलाई।
Yeah, because I am, yeah, उहाँहरूको सपोर्ट एकदम।
अनि उहाँहरूले त एकदम गरिरहनु भएको छ।
हजुर हजुर
जस्तै यो इभेन्टलाई नै एउटा सार्थकता दिनलाई चाहिँ क्याम्पसले पनि यति धेरै प्रयास गरिरहेछ होइन।
हजुर हजुर
अनि त्यो सँगसँगै चाहिँ हाम्रो सोबिउभित्रकै साथीहरू पनि एकदमै धेरै डेडिकेटेड भएर लागिरहनु भएको छ। यो इभेन्ट हो हाम्रो चाहिँ वर्षमा एउटा मात्रै हुन्छ, सधैँ हामी चाहिँ पढिरहेको हुन्छौँ, इक्जाम दिइरहेको हुन्छौँ, जहिले प्र्याक्टिकल गरिरहेको हुन्छौँ।
हजुर हजुर हो
त्यो टाइममा चाहिँ अब हामीले चाहिँ एउटा अपर्च्युनिटी पाएको छौँ, यसमा चाहिँ लाग्नुपर्छ भनेर भरपुर लागिरहनु भएको छ। डिपार्टमेन्ट क्लबको स्टुडेन्टहरू लागिरहनु भएको छ। हाम्रो चाहिँ नर्मल जो चाहिँ कुनै डिपार्टमेन्ट क्लबहरूसँग चाहिँ आबद्ध हुनुहुन्न, उहाँहरू पनि चाहिँ एकदम खुसीका साथ चाहिँ उहाँहरू चाहिँ यो अभियानमा लाग्नुपर्छ है, यसलाई गर्नुपर्छ है भन्ने हिसाबले जोसका जाँगरका साथ चाहिँ आइरहनु भएको छ। त्यो कुरा चाहिँ एकदमै हामीलाई चाहिँ एकदम मोटिभेसनको रूपमा चाहिँ हामीले हेरिरहेको छौँ।
हजुर हजुर।
यसलाई एकदम खतरा भइरहेछ जस्तो महसुस भइरहेछ क्या।
हो, यो महसुस हुनु भनेको इभेन्ट हुनुभन्दा अगाडिको एउटा सक्सेस पनि हो। इभेन्ट त छँदैछ, त्यो दिन नसकुन्जेलसम्म त काम कहिले सकिँदै सकिँदैन, तर यो सबै साथहरूले गर्दाखेरि पनि देखेका पात्र नदेखेको पात्र सबैले गर्दा यथार्थ यहाँसम्म आएको छ।
Yes.
र यथार्थको अब हामी लगभग अन्त्यमा आइसकेको छौँ र मेरो अन्तिम प्रश्न दुवैजनालाई एउटै रहेको छ। यथार्थ तेस्रो संस्करणमा आइसकेको छ, यथार्थ मार्फत चाहिँ तपाईँले चाहिँ कस्तो खाले चाहिँ हामीले चाहिँ अपकमिङ इयर्समा चाहिँ कस्तो खाले भविष्य यथार्थको लागि देख्न खोजेको यो एक्जिबिसन मार्फत पनि अन्त्यमा भनिदिनु न। रियाजीबाटै सुरु गरौँ।
हजुर, हामीले अहिले अब ठ्याक्कै भन्नुपर्दा हामीले चाहिँ निकट भविष्यमा यथार्थलाई चाहिँ एउटा संस्थागत रूपमा नै अगाडि बढाउने चाहिँ एउटा प्रयास गरेका छौँ।
वाउ, हजुर हजुर
अनि हाम्रो नेपाल सरकारको चाहिँ संस्था दर्ता ऐन 2034 अन्तर्गत चाहिँ जिल्ला प्रशासन कार्यालयमा चाहिँ हाम्रो एउटा नन प्रफिट अर्गनाइजेसनको रूपमा चाहिँ दर्ता गर्न सकिने एउटा छ अभ्यास, त्यसमा चाहिँ हामी अघि बढ्नेछौँ।
हजुर हजुर हजुर
यसले गर्दा चाहिँ हाम्रो यथार्थ एउटा इन्डिपेन्डेन्ट बडीको रूपमा स्थापना हुनेछ क्याम्पसमा र यसको आफ्नै विधान हुनेछ, आफ्नै कार्य समिति हुनेछ, जसले गर्दा चाहिँ स्टुडेन्टहरू आफैले नै इन्डिपेन्डेन्टली यसलाई चलाउनेछन्।
हजुर
यो हाम्रो फ्री स्टुडेन्ट्स युनियनको 2 वर्ष 3 वर्ष अगाडिको इनिसिएटिभ थियो, तर अब चाहिँ हामीले फ्री स्टुडेन्ट युनियनले चाहिँ हामीले नर्मल विद्यार्थीहरूलाई नै सुम्पिने चाहिँ हाम्रो चाहिँ भिजन छ त्यो चाहिँ एउटा।
हजुर। वाउ, प्रहलादजी यसमा एड गर्नुहोस् न।
यसमा चाहिँ के छ, अरू कलेजहरूमा चाहिँ त्यो भइरहेछ,
हजुर, इभेन्ट हुन्छ, सकिन्छ।
तर सकिन्छ। तर अब के छ भन्दाखेरि थापाथली क्याम्पसमा चाहिँ अलिकति फरक पनि छ क्या। यो चाहिँ के अरे सोभियु स्टुडेन्ट सबै कलेजभित्र रहेको सबै डिपार्टमेन्ट क्लबहरूलाई चाहिँ एउटै त्यसमा जोड्ने खालको चाहिँ जुन प्रयास छ नि, त्यो प्रयास चाहिँ अरू कुनै पनि क्याम्पसमा पाइन्न, त्यो चाहिँ थापाथली क्याम्पसमा पाइन्छ।
हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि यसलाई नै संस्थागत गराउने भन्ने जुन हाम्रो रिया बहिनीले भन्नुभयो, त्यसलाई संस्थागत गरेर नै चाहिँ अब आगामी दिनमा चाहिँ यो आफ्नै हिसाबले चाहिँ आफ्नै अर्गनाइजिङ कमिटी होस्, स्वतस्फूर्त चाहिँ यो चाहिँ एकदम चलायमान रहिरहोस् भन्ने हिसाबले हाम्रो चाहिँ मेन एम हो र त्यही अनुसारले चाहिँ होस् भन्ने चाहना हो र त्यहीमा हाम्रो प्रयास जारी छ।
वाउ, हजुर,
हजुर, अनि संस्थागत भएपछि एउटा अकाउन्टेबिलिटी पनि बिल्ड हुन्छ, हामीलाई स्पोन्सरहरूले पनि अलिकति इजी हुन्छ, राइट, अलिकति कोल्याब गर्न नै सजिलो हुन्छ, कुनै पनि सरकारी निकाय अथवा कुनै एउटा संस्थासँग चाहिँ सहकार्य गर्न पनि सजिलो हुन्छ हामीलाई, र त्यसकारण चाहिँ एउटा राम्रो एउटा इन्भाइरोमेन्ट पनि बन्न जान्छ।
हो, सिरियस मिली। हजुर हजुर, इन्भाइरोमेन्ट बन्दै जान्छ। And we wish you all the best from Good Morning Nepal. Kantipur टेलिभिजनमा आइदिनु भयो, तपाईँहरूले साथ दिनुभयो र यस्तो राम्रो इनिसिएटिभको बारेमा भन्नुभयो। टेक्निकल एक्जिबिसनको इम्पोर्टेन्स एकाडेमिकली यति धेरै ग्याप्सहरू छ, तर यो ग्यापलाई फिल गर्नुपर्ने कार्य पनि तपाईँहरू जस्तो व्यक्तिहरूको नेतृत्वले गर्दाखेरि पनि कतै न कतै चाहिँ युवाले देखिरहेको नेपाल बिस्तारै बन्दैछ पनि हामी भन्न सक्छौँ।
हजुर हजुर,
र यो बिस्तारै बनाउने प्रयासमा प्रहलादजी, रियाजी जुन प्रयास तपाईँहरूले गर्दै गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँहरूको इभेन्टको लागि एकदम एकदम विशेष फेरि पनि माघ 13 र
र 14
14 गते।
14 गते टेक्निकल एक्जिबिसन यो हुँदैछ, त्यसको लागि तपाईँहरूलाई निकै निकै बधाई।
गते।
Thank you so much for coming to Good Morning Nepal.
Thank you so much for having us. We are really grateful and we invite you officially to
हजुर, wow, मैले यहाँ पाइसकेँ इन्भिटेसन, सो म अफकोर्स आउँछु।
our exhibition at IOE Thapathali campus on 13th and 14th of Magh.
हजुर हजुर, thank you so much.
Thank you so much.
Thank you.
यथार्थको विषयमा चाहिँ चर्चा गर्ने र हाम्रो यथार्थ के हो भन्ने एउटा सेयर गर्ने एउटा चाहिँ अपर्च्युनिटी हामीलाई दिनुभयो, त्यसको लागि चाहिँ हाम्रो चाहिँ गुड मर्निङ नेपाल कान्तिपुर सबैलाई धन्यवाद दिन चाहन्छु। र त्यसको साथसाथै आज चाहिँ माघे सङ्क्रान्ति पनि रहेको छ र सबै नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई चाहिँ माघे सङ्क्रान्तिको चाहिँ शुभकामना भन्न चाहन्छु।
हजुर हजुर,
र माघ 13 र 14 गते चाहिँ आइओई थापाथली क्याम्पसमा यथार्थ हुनेवाला छ, त्यसमा चाहिँ सबैजनालाई म इन्भाइट पनि गर्न चाहन्छु र सबै फेरि पनि तपाईँहरूको समयको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु।
IOE Thapathali campus Yathartha.
Thank you so much.
Thank you so much.
र यथार्थसँग अझै तपाईँलाई जोडिन मन छ, के के भइरहेको छ थाहा पाउन मन छ भने उहाँहरूको फेसबुकदेखि इन्स्टाग्रामदेखि हरेक सोसियल मिडिया पेजेसमा पनि उहाँहरू निकै एक्टिभ पनि हुनुहुन्छ। त्यहाँ गएर पनि हजुरले इन्फर्मेसन लिएर यो एकदमै youth led driven project, student led driven प्रोजेक्टलाई पनि हामीले पक्कै पनि साथ दिनुपर्छ। र यही साथको कुरा गरिराख्दाखेरि अब भने कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। आजको यो दिनको फेरि पनि विशेषताको शुभकामना दिँदै हामी फेरि पनि भोलि फ्राइडे एकदम विशेष एपिसोड लिएर आउँछौँ। अहिले भने हामीलाई बिदा दिनुहोला, तर हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। धन्यवाद, नमस्ते।